अहिले सामाजिक सञ्जालहरूमा भाइरल बनिरहेको मध्यरातमा एकजना प्रहरीले एक युवालाई लात्तीले हानेको भिडियो चितवनको भएको पुष्टि भएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 11 बसेनी चोकमा प्रहरी सहायक निरीक्षक बुद्धिबहादुर घनालले ती युवकलाई कुटेको पुष्टि भएको हो। चितवन प्रहरीका डीएसपी ज्ञानकुमार महतोका अनुसार उक्त घटना पुस 15 गते रातिको हो। भरतपुरको वडा नम्बर 11 को गणेश स्थान अस्थायी प्रहरी पोस्टका पर्सनी ड्युटीमा रहेका थिए। राति करिब 10:15 बजेतिर एक स्कुटरसहित 4 मोटरसाइकलमा युवाहरू हुर्किँदै आए। अहिले चितवन प्रहरीले बुलेट मोटरसाइकलको अनावश्यक आवाज नियन्त्रण अभियान पनि चलाइरहेको छ। सो क्रममा ध्वनि प्रदूषण गराउने मोटरसाइकल पनि युवाहरूले चढेर आएको डीएसपी महतो बताउँछन्। 5-7 जना मध्ये सबैले मादक पदार्थ सेवन गरेर आएकाले उनीहरू भागेको प्रहरीको भनाइ छ। ती युवाले मोटरसाइकल छुटाउन आफूभन्दा माथिल्लो तहकालाई फोन गर्न लागेपछि ड्युटीमा रहेका पर्सनी घलानले लात्तीले युवकलाई कुटेको देखिएको छ। डीएसपी महतोका अनुसार सो रात 4वटै मोटरसाइकललाई ट्राफिक जरिवानापछि भोलिपल्ट मात्रै दिउँसो छाडिएका समाचारहरू बाहिरिएका छन्। त्यसैगरी कुटाइको विषय भने भिडियो सार्वजनिक भएपछि मात्रै थाहा भएको प्रहरी स्रोत बताउँछ। उक्त घटनामा प्रहरीले युवालाई कुट्नु गलत भएको चितवन प्रहरीले स्वीकार पनि गरिसकेको छ। डीएसपी महतोका अनुसार घटनाको छानबिन गर्न 5 सदस्यीय छानबिन समिति समेत बनाइएको छ। अध्ययन प्रतिवेदनको आधारमा कुट्ने प्रहरीलाई कारबाही हुने बताइन्छ। समितिको संयोजकमा महतो नै छन्। प्रहरीले युवकलाई कुटेको भिडियोभित्र लुकेको अर्को कथा भरतपुर 11का कुमाल किन भकुरिए? चितवनको भरतपुरमा एक युवकमाथि प्रहरी सहायक निरीक्षक असै बुद्धिबहादुर भुजेलले बुटैबुटले कुटेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ भने उनीमाथि विभागीय कारबाही स्वरूप पदबाट निलम्बन गरिएको समेत चितवन प्रहरीले बताएको छ। उक्त भिडियोमा प्रहरी बर्बरतामा प्रस्तुत भएको भनी टिप्पणी पनि भइरहेका छन्, तर त्यसभित्रको आन्तरिक कथा भने अलि फरक रहेको बताइन्छ। सार्वजनिक स्थानमा प्रहरी त्यसरी आक्रामक भएर उत्रिनु गलत भएका कारण भुजेललाई निलम्बन गरिसकिएको छ। त्यसरी सार्वजनिक स्थलमा एकजना सर्वसाधारणमाथि कुटपिट गर्नु हाम्रो इथिक्स भन्दा बाहिरको कुरो हो, चितवन प्रहरी प्रमुख गौतम मिश्र भन्छन्। बाँकी कुरा छानबिनपछि मात्रै थाहा हुनेछ। घटनापछि प्रहरीले 5 सदस्यीय छानबिन समिति पनि थाहा बनाएर चाहिँ अनुसन्धान थालेको छ। जिल्ला प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञानकुमार महतोको कमान्डमा समिति गठन गरिएको एसपी मिश्रले बताएका छन्। कुटाई खाने युवक भरतपुर 11 गणेश स्थानका अमृत कुमार रहेको पत्ता लागेको छ। कुमारले चेकिङमा रहेका प्रहरीमाथि अभद्र व्यवहार गरेपछि असय भुजेल आक्रामक भएको बताइन्छ। अर्थात् अहिले यो भिडियोले समेत सामाजिक सञ्जाल तातेको छ। कुमार हतियारसहित प्रहरीलाई गाली गलौजमा उत्रिएका थिए। घटना राति करिब 11 बजेको हो। चर्को आवाजमा मोटरसाइकल चलाएर हिँडेका बेला कुलमानको समूहलाई प्रहरीले रोकेको थियो। सो क्रममा कुलमानले धम्क्याएको र ढुङ्गा समेत प्रहार गरेको विवरण सतहमा आएको छ। 4 जनालाई मात्र प्रहरीले नियन्त्रणमा लिन सफल भएको थियो भने अन्य 4 जना भाग्न सफल भएका थिए। भाग्नेमा कुलमान पनि थिए। त्यसपछि नजिकै भागेका कुलमानले ढुङ्गा हान्दा असय भुजेललाई लागेपछि उनी आक्रामक भएको बताइन्छ। अहिले उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि सिङ्गो प्रहरी क्षेत्रको नै बदनाम भएको भनेर चौतर्फीमा आलोचना भइरहेको छ र प्रहरी नै भनौँ एउटा जनताको सेवा गर्ने प्रहरी नै यसरी गुन्डागर्दी शैलीमा प्रस्तुत भएको भनेर सबैतिर अहिले आलोचना भइरहेको छ। धेरैले यसको सत्य तथ्य छानबिन गर्नुपर्ने पनि माग गरिरहेका छन्। यद्यपि प्रहरीले यो विषयमा अनुसन्धान थालिसकेको छ भने उक्त प्रहरी माथि समेत अहिले उनलाई कारवाहीमा भनौँ विभागीय कारवाही गरिएको छ, अर्थात् उनलाई अहिले पदबाट हटाइएको चितवन प्रहरीले जनाएको छ।